तपाई हामीले नेपालको एक इन्च जमिन पनि कसैलाई सुम्पिनुहुन्न। एउटा समस्या आइरहेको छ सीमा विवादको, यो कुरालाई पनि मैले यसमा जोड्न चाहेँ। तपाईँको एङ्जाइटी होइन, डिफ्रेन्ट सोसल ट्रमाहरू, यसलाई घटाउनको लागि पनि यो आधा घन्टाको हिँडाइ एकदमै मद्दतगार छ। एस्पेक्ट्स अफ लाइफ र longevity of life. Aspects of life भनेको चाहिँ ओभरअल जीवनशैली होइन, र लङ्जिभिटी भनेको चाहिँ बाँच्ने आधारहरू, जीवन कतिसम्म बाँच्छ, यो शरीर कतिसम्म बाँच्छ। नमस्ते सबैजनालाई, म वाकमा छु अहिले र फर्किँदैछु। यसै क्रममा यो भिडियो चाहिँ बनाउँदैछु। तपाईँहरू त सुतिराख्नु भयो होला या कतिपय चाहिँ उठेर आफ्नो कार्यक्षेत्रमा लागिसक्नु भएको होला या नित्य कर्म पनि गर्दै हुनुहुन्छ होला, र कतिपय चाहिँ ओछ्यानमै अचेत ज्ञान हराएको जस्तो भएर लम्पसार सुतिराख्नु भएको होला। त्यो चाहिँ गलत हो। तपाईँहरू जुरुक्क उठ्नुहोस्, आफ्नो उपयुक्त समय जहिले पर्दछ उठेर आफूसँग जे छ लगाउने कुराहरू, चाहे त्यो हनुमान कट्टु होस्, चाहे चाहिँ अन्य ट्राउजर्सहरू, टी सर्ट्सहरू या जकेट्स, त्यो सँगै तपाईँसँग जुत्ता छ भने जुत्ता मोजा लगाउँदा पनि भयो, र यदि त्यो पनि छैन भने चप्पलमै भए पनि उठ्नुहोस्, लगाएर अगाडि बढ्नुहोस्। कम्तीमा आधा घन्टा 45 मिनट टहल्नुहोस्, चाहे तपाईँ विकसित सहरमा हुनुहुन्छ या गाउँमा हुनुहुन्छ। यदि विकसित सहरमा हुनुहुन्छ भने वरपर रहेका पार्कहरू घुम्नुहोस्, गाउँठाउँमा हुनुहुन्छ भने आफ्नै खेतबारीतिर, करेसा बारीतिर या हरियाली भएका ठाउँतिर वाकमा निक्लिनुहोस्। तपाईँलाई थाहा छँदैछ, यो कुरा मैले भनिराख्नु त पर्दैन, तर यसलाई व्यवहारमा उतार्न जरुरी छ। आधा घन्टा वाक गर्दा तपाईँको जीवन परिवर्तन हुन सक्छ। कसरी भन्नुहुन्छ भने आधा घन्टा वाकको अथवा आधा घन्टा हिँडाइको फाइदाहरू चाहिँ धेरै छन्। सम्भवतः तपाईँले त्यो पढिसक्नु भएको छ, तर ती फाइदाहरू किन लिइराख्नु भएको छैन त, लिन सक्नु भएको छैन त भन्दाखेरि तपाईँले त्यो कुरालाई व्यवहारमा उतार्नै हुन्न। र उठ्नुहोस् र व्यवहारमा उतार्नुहोस्। आधा घन्टा हिँडाइको फाइदा के के छन् त? यो नम्बर अनुसार त नभनौँ, सरस्वती भनौँ। तपाईँको मुड, तपाईँको सोच्न सक्ने स्थितिहरू, तपाईँले भोगिरहेका परिस्थितिहरूलाई चाहिँ यसले परिवर्तन गर्दै लान्छ। यो आज एकै दिन आधा घन्टा हिँड्यो भन्दैमा त्यसले परिवर्तन ल्याउने होइन, यसलाई निरन्तरता दिन जरुरी छ। यसले मुड परिवर्तन अथवा नराम्रो मुडलाई राम्रो मुड बनाउने भयो, एउटा फाइदा। अर्को फाइदा, यसले चाहिँ स्वास्थ्यमा पनि निकै राम्रो प्रभाव छोड्ने भयो। तपाईँमा उच्च रक्तचाप, ब्लड प्रेसरको समस्या छ भने ब्लड प्रेसरको समस्यालाई पनि यसले घटाउँदै लाने भयो। साथसाथै हार्ट एट्याक हुने सम्भावनाहरूलाई पनि यसले घटाउँदै लाने भयो। अर्को के त भन्दाखेरि शरीर मजबुत हुँदै जाने भयो। त्यो सँगसँगै अन्य गाह्रो एक्सर्साइजहरूभन्दा यो सजिलो पनि हुने भयो। यसले पाचन शक्ति पनि बढाउने भयो तपाईँको। आजका मानिसहरूको पाचन शक्ति कति कमजोर छ। अलिकति गेडागुडी खायो कि पचाउन नसक्ने, अलिकति चिल्लो चाप्लो खायो कि पचाउन नसक्ने, त्यो खालको परिस्थितिहरू छ। त्यसै कारणले वाक गर्नुहोस्, तपाईँको मेटाबोलिजम पनि यसले बुस्ट गर्नेछ र तपाईँले जे खानुहुन्छ त्यो मजाले पच्नेछ। अर्को, अहिले आधुनिक जीवनमा सबैले भोगिरहेका आफ्ना कामको प्रेसरले अथवा जीवनशैलीको कारणले गर्दाखेरि चाहिँ तपाईँको एङ्जाइटी होइन, डिफ्रेन्ट सोसल ट्रमाहरूदेखि लिएर डिप्रेसन्सको सिम्टम्सहरूसम्म देखाउने स्थिति हुन्छ, भइरहेको छ। यसलाई घटाउनको लागि पनि यो आधा घन्टाको हिँडाइ एकदमै मद्दतगार छ। सो मैले भन्नु खोजेको के हो भन्दाखेरि आधा घन्टाको हिँडाइले तपाईँको एङ्जाइटी लेभल पनि घटाउने भयो, डिप्रेसन्सको सिम्टम्सहरूलाई पनि घटाउने भयो। र अर्को महत्त्वपूर्ण के कुरा के छ भन्नुहुन्छ भने तपाईँमा पोजिटिभिटी, तपाईँको मेन्टल हेल्थलाई पनि त्यसले निकै राम्रो राम्रो सपार्दै लाने भयो र तपाईँले गरिरहेका जति पनि क्रियाकलापहरू छन्, त्यो चाहे करियर डेभलपमेन्टका हुन् या अन्य अन्य गतिविधिहरू, त्यसमा पनि तपाईँको फोकस बढ्ने भयो, पर्फर्मेन्स पनि बढ्ने भयो, जसले गर्दाखेरि चाहिँ समग्र तपाईँको जीवनमा, तपाईँको परिवारमा त्यसले चाहिँ एउटा राम्रो खालको पोजिटिभिटी ल्याउने भयो, सकारात्मकता थप्ने भयो। सो समग्रमा तपाईँको आधा घन्टाको हिँडाइले एस्पेक्ट्स अफ लाइफ र longevity of life, aspects of life भनेको चाहिँ ओभरअल जीवनशैली होइन, र लङ्जिभिटी भनेको चाहिँ बाँच्ने आधारहरू, जीवन कतिसम्म बाँच्छ, यो शरीर कतिसम्म बाँच्छ भन्ने आधारहरूलाई पनि मजबुत गर्ने भयो। सो तपाईँ अल्छी नगर्नुहोस्, जुरुक्क उठ्नुहोस्, आफ्नो पाइ पर्ने समयमा उठ्नुहोस् र नजिकैको पार्क या पार्क छैन भने सामान्य हिँड्ने बाटोहरू जहाँ पनि हुन्छ ती बाटोहरूमा कम्तीमा आधा घन्टा, या नजिकै जिम पनि हुनसक्छ, जिम पनि जोइन गर्नुहोस्। सबै ठाउँमा जिम नहुन सक्छ, त्यहाँ नेचुरल हिँड्ने बाटोहरू हुन्छन्, पार्कहरू हुन्छन्, डेभलप सिटीमा पनि पार्कहरू छन्, त्यहाँ चाहिँ वाकको लागि निक्लिनुहोस्। त्यसो गर्दा चाहिँ यो एकदमै फाइदामन्द हुन्छ। तर एक दिन हिँडेर हुँदैन, कन्टिन्युस हिँड्नुपर्छ। र विशेष गरी घर छोडेर हामी परदेशिएका जति पनि नेपाली, आम नेपालीहरू छौँ, हामीले चाहिँ यो कुरालाई चाहिँ मनन गर्न जरुरी छ कि 12 घन्टाको ड्युटी पछि पनि हामीले कम्तीमा आधा घन्टा चाहिँ वाकको लागि निक्लिनुपर्छ। किन भन्नुहुन्छ भने विदेशको काम र बसाइ अनि खानपान हामीले सोचे जस्तो हुँदैन, यो काफी काफी फरक हुन्छ हामीले सोचेको भन्दा। तसर्थ हामीमा त्यत्तिकै एङ्जाइटी, डिप्रेसन्सका चाहिँ सिम्टम्सहरू, त्यत्तिकै चापहरू, विभिन्न चापहरू रहिरहने गर्दछ। एक प्रकारको त्यो खालको प्रेसरले गर्दाखेरि चाहिँ निन्द्रा नलाग्ने, त्यो सँगसँगै राम्रोसँग सुत्न पनि नसक्ने, अनावश्यक कुराहरू मनमा खेलिरहने हुने गर्दछ। त्यस्ता व्यक्तिहरूले पनि यो कुरामा ध्यान दिन जरुरी छ। कम्तीमा पसिना निकाल्नुहोस्, आधा घन्टा हिँड्नुहोस्। र यो सँगसँगै रिसेन्टली एउटा समस्या आइरहेको छ सीमा विवादको। यो कुरालाई पनि मैले यसमा जोड्न चाहेँ। कृपया तपाईँहरूलाई पनि के कस्तो लाग्छ त्यो धारणा राख्नुहोला। जस्तो कि लिपुलेकलाई लिएर चाइना र इन्डियाले चाहिँ एउटा ट्रेड ट्रिटी गरे, जहाँ चाहिँ नेपाल पनि हुनुपर्थ्यो त्यो ट्रिटीमा, अथवा त्रिपक्षीय रूपमा त्यो सम्झौता हुनुपर्थ्यो। तर इन्डिया र चाइनाको दादागिरीले पछिल्लो समयमा आम नेपालीहरूमा चाहिँ एक प्रकारको नैरस्यता भनौँ या आवेग भनौँ या रिस उठिरहेको अवस्था छ। नेपाल सरकारले यस बारेमा आफ्नो विज्ञप्ति त जारी गरिसक्यो, खैर त्यो उसको काम हो। तर हामी सच्चा नेपाली, आम नेपाली, देशलाई माया गर्ने नेपालीहरूले चाहिँ यस विषयमा हामी लड्न नै जान पर्छ भन्ने पनि हुँदैन, हामी लड्नुपर्छ भन्ने हुँदैन। तपाईँले आफूले चलाइरहेका जति पनि सोसल मिडियाका एप्सहरू छन्, सोसल मिडियाहरू छन्, त्यो मार्फत यस विरुद्धमा विरोधका लागि केही न केही लेख्न जरुरी छ। यो कुरो याद राख्नुहोस्। तपाईँले जसरी लेख्न सक्नुहुन्छ सभ्य भाषामा यस विरुद्ध तपाईँहरूले आफ्नो विरोधका भाषाहरू उजागर गर्न जरुरी छ। लिपुलेक, लिम्पियाधुरा जस्ता ठाउँहरूमा नेपाल सरकारले 1961 छैठौँ राष्ट्रिय जनगणना अन्तर्गत लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्रमा कुटी, नबी र गुजी लगायतका क्षेत्रहरूमा नेपाल सरकारले जनगणना गरिसकेको छ र नेपालका सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूले पनि यस कुरालाई पुष्टि गरिसक्नु भएको छ। तसर्थ लिपुलेक, लिम्पियाधुरा, कालापानी जुन क्षेत्रमा नेपालले जनगणना गरिसकेको छ त्यो क्षेत्र नेपालको हो र नेपालको रहनुपर्छ। यसमा चाइना र इन्डियाको दादागिरी सह्य छैन। र नेपाल सरकारलाई पनि म के अनुरोध गर्न चाहन्छु भने जति पनि चाइना र इन्डियासँग रहेका सीमा विवादहरू छ यसलाई संवादद्वारा, तथ्यद्वारा समाधान गरियोस् र इन्डिया र चाइनाका यस्ता खाले दादागिरीहरूप्रति हामी सच्चा आम नेपाली, देशभक्त नेपाली एक हुनुपर्छ। हामी लड्न नगए पनि, हामी जहाँ भए पनि आफूले प्रयोग गरिरहेका जति पनि सामाजिक सञ्जालहरू छन्, आवाजलाई माथि अथवा संसारमा पुर्याउन सक्ने जति पनि साधनहरू छन्, सोसल मिडियाहरू छन्, त्यसबाट विरोधका भाषाहरू प्रयोग गरेर विरोध गर्न जरुरी छ। र यो विरोध भोलि गरौँला, पर्सि गरौँला भनेर बस्ने समय छैन। कृपया लिपुलेक, लिम्पियाधुरा र कालापानी जस्ता क्षेत्रहरू नेपालको हो र हामीसँग पर्याप्त मात्रामा सत्य अनि तथ्य छ। तसर्थ तपाईँ हामीले नेपालको एक इन्च जमिन पनि कसैलाई सुम्पिनुहुन्न। कृपया विरोध गर्नुहोस् यस विषयमा। Thank you. Bye bye.